माग्ने बुढा भन्छन्, बरु राजेश हमालसँग म माफी माग्छु, के छिमेकीको बच्चाले साग कुल्चिँदा खुट्टै भाँचिदिने? कोरोना कहर, सिनेमामा पारिश्रमिक घटाउन पहल र स्वस्तिमा तयार। केकी प्रियंका र रेखाको दीपाश्री निरौलालाई यस्तो साथ। बोयफ्रेन्डको बर्थडेमा मलिनाको यस्ता मिठा शब्दहरू। र बलिउड प्रसङ्गमा अमिताभ बच्चन र अभिषेक बच्चन सहित ऐश्वर्या राय बच्चन र आराध्यालाई पनि कोरोना पोजिटिभ, बच्चन हाउसलाई गरियो सेल। www.majjakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि मजाको टिभीमा मजाको अपडेटको साथमा हाजिर भइसकेको छु म अर्जुन केआर। र मजाको टिभीको आजको मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोहरूको अपडेट्स नोटिफिकेसन तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको अपडेट्स। मजाको टिभीमा सुरुमै कुराकानी गरौँ पछिल्लो समयको भाइरल विषयवस्तु दीपाश्री निरौला र राजेश हमालको। कलाकार तथा निर्देशक दीपाश्री निरौलाले राजेश हमाललाई महानायकको विषयमा बोलेको कुरा उनले दिएको महानायक को हो भन्ने आशयको अभिव्यक्तिका कारण सामाजिक सञ्जालमा एक किसिमको बहस नै सृजना भइरहेको छ। राजेश हमालका फ्यानहरूले यो कुरामा धेरै नै दुःख व्यक्त गर्दै दीपाश्री र उनको समूहलाई दुई चारवटा सिनेमा हिट हुने बित्तिकै घमण्ड बढेको भनेर प्रतिक्रिया दिएका छन्। दीपाश्री निरौलाले माफी मागिसक्दा पनि सामाजिक सञ्जालहरूमा अश्लील गाली गलौजसहित उनलाई बुलिङ गर्ने काम नरोकिएपछि यतिबेला सेलिब्रेटीहरूले पनि यो काम बन्द गर्न सबैलाई आग्रह गरिरहेका छन्। माग्ने बुढा अर्थात् केदार घिमिरे दीपाश्री निरौलाको बचाउ गर्दै भन्छन्, राजेश हमालसँग बरु म माफी माग्छु, के छिमेकीको बच्चाले साग कुल्चिँदा खुट्टै भाँचिदिने? माग्ने बुढाले फेसबुकमा निकै लामो स्ट्याटस लाग्दै उनले लेखेका छन्, आदरणीय दर्शकहरूलाई मेरो अनुरोध, विगत केही दिनदेखि निरन्तर रूपमा निर्देशक कलाकार दीपाश्री निरौलामाथि तल्लो स्तरका गाली गलौज भइरहेका छन्। हो, दिदीको गल्ती थियो, माफी पनि मागिसक्नुभयो। म पनि महानायक राजेश दादासँग व्यक्तिगत रूपमा माफी माग्दछु। कुन गल्तीको सजाय कति भन्ने पनि त होला नि। छिमेकीको बच्चाले सागबारी कुल्चिएछ, खुट्टा भाँचेर पठाइदिने त। दीपक दीपाको पेटमा पाप छैन, तर जिब्रो चिप्लेको चाहिँ पक्कै पनि हो। अघिपछि राजेश दादाको बारेमा सकारात्मक कुरा गर्ने मान्छे त्यो दिन दिदीको ठुलै दशा रहेछ। उहाँ मनको दयालु हुनुहुन्छ। वर्षेनी 15 जना गरिब बच्चाहरूको स्कुल फी तिरिदिनुहुन्छ। कोही कलाकार प्राविधिकको दुःखमा पुगिहाल्नुहुन्छ, भलै बैगुन पनि होलान्। गल्ती मान्छेबाटै हुने हो, सच्चिएर अगाडि बढ्ने मौका दिनुहोस्। र अर्को कुरा, केही गल्ती नहुँदा पनि छ माया छपकैको ट्रेलर रिलिज हुँदा सुरुमै करिब 1200 नेगेटिभ कमेन्ट आए। यिनीहरूको फिल्म फ्लप भइहालोस्, जोक्करहरूको फिल्म कसले हेर्छ र आदि इत्यादि। यही कारणले म झन्डै दोस्रो पटक डिप्रेसनमा गएको थिएँ। वर्षभरि मेहनत गरेर बनाएको फिल्म फ्लप हुँदा कुन तत्त्वलाई चाहिँ फाइदा पुग्दो रहेछ, मैले अहिलेसम्म बुझ्न सकेको छैन। माग्ने बुढा अगाडि लेख्छन्, त्यो तत्त्व जो फेक आइडी सहित कमेन्टमा हाजिर हुन्छ उसँग सम्बन्धित व्यक्तिलाई त मेरो केही पनि भन्नु छैन, तर तपाईँ जो साँच्चै भगवान जस्तो दर्शक हुनुहुन्छ, कृपया आलोचना नै गर्नु परे सभ्य तरिकाले गरिदिनु होला भन्ने अनुरोध गर्दछु। छक्का पन्जा टिमबाट माग्ने निकालौँ भन्ने कुरा पनि आएको रहेछ। हाम्रो टिममा सबै लेखक निर्देशक छौँ, आफै आफै छुट्टै चलचित्र पनि बनाउन सक्छौँ, तर छुट्टा छुट्टै चलचित्र बनाउँदा कमजोर नबनोस्, हलमा आएका दर्शक निराश भएर नफर्किउन् भनेर एक आपसमा मिल्छौँ। नेपाली चलचित्रमा सबै कुरा अन्तर्राष्ट्रिय स्तरको छ, एउटै कुराको कमी छ, त्यो हो स्क्रिप्ट। र यही स्क्रिप्टको लागि अरू टिममा पनि धेरै धेरै साथीहरू एक आपसमा मिल्न जरुरी देखिन्छ। तपाईँहरूले मलाई व्यक्तिगत रूपमा गर्नुभएको अगाध माया र स्नेह शिरमा राखेको छु। केही गल्ती लेखेको भए तपाईँ पनि माफी गरिदिनु होला। जय माफ दिवस, जय नेपाली चलचित्र भनेर माग्ने बुढा लेख्छन्। माग्ने बुढाले यसरी आफ्ना कुराहरू फेसबुकमा पोखेका छन् र तपाईँलाई चाहिँ माग्ने बुढाको कुरा कस्तो लाग्यो त? कमेन्ट बक्समा सभ्य भाषामा आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ। 4 महिना भयो सिनेमाको कामकाज सबै ठप्प छ, सिनेमा हलहरू बन्द छन्, कलाकारहरू बेरोजगार। भलै पछिल्लो समय म्युजिक भिडियोको कामहरू हुन थाले पनि पहिले जस्तो जुन एउटा पेसमा भइरहेको थियो काम, त्यो हुन सकिरहेको छैन।
कोरोनाले एउटा मात्रै होइन, सबै क्षेत्र नै प्रभावित बनेको छ। अझ चलचित्र क्षेत्रका, त्यो पनि विशेषतः प्राविधिकहरूलाई धेरै नै असर परेको देखिन्छ। दैनिक ज्याला मजदुरी गरेर घर चलाउने उनीहरूलाई यो कोरोना कहर झन भारी भएको देखिन्छ। कोरोनाले थलिएको चलचित्र उद्योगलाई चलायमान बनाउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिनुपर्ने देखिन्छ, आफ्नो आफ्नो ठाउँबाट केही न केही कन्ट्रिब्युट गर्नुपर्ने देखिन्छ र कलाकारले पनि अब आफ्नो पारिश्रमिक घटाएर सिनेमा उद्योगलाई बचाउनु पर्ने समय आएको देखिन्छ। त्यो विषयमा नायक पल शाह र नायिका स्वस्तिमा खड्का निकै पोजिटिभ देखिएका छन्। पलले त म्युजिक भिडियोमा 25% आफ्नो पारिश्रमिकमा डिस्काउन्ट दिएर नै काम गरिरहेका छन्। आगामी चलचित्रमा पनि उनी पारिश्रमिक समायोजन गर्न तयार छन् भनेर उनले भनेका छन् भने यता नायिका स्वस्तिमा खड्का पनि पारिश्रमिकको विषयमा कलाकारहरूले अब चाहिँ सोच्नुपर्ने बेला भएको भनेर बताएका छन्। हामी कलाकारहरूले पारिश्रमिक कम गर्दा प्राविधिकहरूलाई सहज हुन्छ, निर्मातालाई सहज हुन्छ भने हामी यो काम गर्नुपर्छ। कोरोनाका कारण सबैलाई समस्या छ, तर पनि चलचित्र क्षेत्रलाई अगाडि बढाउन केही समयका लागि पारिश्रमिक कम गर्न कलाकारसहित अन्य चलचित्रकर्मी पनि तयार हुन आवश्यक छ भनेर नायिका स्वस्तिमा खड्का बताउँछन्। कोरोनापछि नेपाली चलचित्रको भविष्य के होला भनेर प्रश्नहरू उठिरहेको बेला सबै मिलेर यो क्षेत्रलाई बचाउनु पर्ने देखिन्छ र कोरोनापछि निर्माताले महँगो लगानीमा चलचित्र बनाउन सक्ने अवस्था पनि रहँदैन। त्यही भएर पनि सबैले पारिश्रमिक समायोजन गर्नुपर्ने देखिन्छ। तपाईँलाई चाहिँ यो कुरा कस्तो लाग्छ? प्रतिक्रिया दिन सक्नुहुनेछ। अब पुनः दीपाश्री निरौलाकै प्रसङ्ग मजाको टिभीमा जोडौँ। दीपाश्री निरौला विरुद्ध भइरहेको अश्लील गाली गलौज हेर्न र सुन्नै नसकिने एकदमै छाडा शब्दहरू अनि उनका बारेमा नेगेटिभिटी फैलाउने किसिमका ट्रोलहरूलाई लिएर नायिकाहरू केकी अधिकारी, प्रियङ्का कार्की, रेखा थापाले पनि आफ्ना विचारहरू राखेका छन्। प्रियङ्का कार्की लेख्छिन्, कसैको तर्क, भाव वा विचार आफूलाई चित्त नबुझे आवाज उठाउने अधिकार तपाईँ सबैलाई सुरक्षित छ। चित्त नबुझेको कुरा राख्नुहोस्, उहाँलाई सकारात्मक ढङ्गले सच्याउनुहोस्। उहाँ लगायत हामी सबै तपाईँबाट सिक्न चाहन्छौँ। तपाईँहरूले माया गर्नुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ, हाम्रो खुसीमा सहभागिता देखाउनुहुन्छ र त्यसै गरी हामीबाट केही गल्ती भएमा हामीलाई सच्याउने र सकारात्मक ढङ्गले सही मार्ग देखाउने अधिकार पनि यहाँहरूलाई छ र यसको सम्मान पनि हामी गर्छौँ। तर सच्याउने क्रममा अश्लील गाली गलौज र चरित्र हत्या कृपया नगरिदिनुहोस् भनेर नायिका प्रियङ्का कार्की लेख्छिन्। त्यसै गरेर नायिका केकी अधिकारीले पनि यो विषयमा बोलेकी छिन्। केकीले निकै लामो स्टेटस लेख्दै दीपाश्रीको बचाउ गर्दा केकीलाई पनि धेरै गाली गलौजको वर्षा भएको छ र केकीले खासमा के लेखेकी छिन् त निकै मार्मिक ढङ्गमा उनले लेखेकी छिन्। विगत केही हप्ता यता आमा त्यसै त्यसै त्रसित हुनुहुन्छ। फेसबुकमा खासै सक्रिय हुनुहुन्न आमा, तर आजकल हर दिन हर घण्टा आमाको आँखा अनि ध्यान फेसबुकमै हुन्छ। नसा लाग्यो कि क्या हो आमा भनेर सोधेको होइन, तिमीले केही लेखेको छौ कि भनेर हेरेको भन्नुहुन्छ। अहिले चर्किरहेको विषयमा केही भन्ने वा लेख्ने नगर है भन्नुभयो। सहनै गाह्रो हुने प्रतिक्रियाहरू आउँछन् अनि मेरो मन भतभत पोल्छ भन्नुभयो। म एकछिन घोत्लिएँ अनि सोचेँ, गल्ती त हाम्रै हो नि दिपादी, पहिलो गल्ती त तपाईँ छोरी भएर जन्मनुभयो र त्यसमा हाम्रो केही चल्दैन, अनि फेरि तपाईँ सफल चाहिँ किन हुनुभयो? ल त्यो पनि बचाउने प्रयास गरौँला। अनि फेरि तपाईँले भयङ्कर गर्नुभयो के होइन, आफ्नो भनाइ अनि विचार किन राखेको भने के? अनि फेरि तपाईँले कसैको चित्त नदुखाउन माफी मागेर पनि अति नै गर्नुभयो। यो त पराकाष्ठ नै भइगयो नि। गल्ती मान्छेबाट पो हुन्छ त, माफी मान्छेलाई पो दिइन्छ त, अनि थाहा पाइ पाइ यत्रो अपराध गरिदिने, हामीलाई त्यस्तो अनुमति छ र? यहाँ कुनै दिपा, पूजा, वर्षालाई गल्ती गर्ने छुट नै छैन है, भन्दैको छु नि, मान्छे बन्ने कोसिस नगर्नु। ल आमा, तपाईँले पनि यो हेरिहाल्नुहुन्छ, त्यसैले ढुक्क हुनुहोस् है, मैले त्यस्तो केही पनि लेखेको छैन, हाम्रो समाजकै समर्थनमा लेखेको छु। मैले मरणासन्न हुने गरी गाली खान्न होला, मेरो चरित्र जोगिन्छ होला। निकै मार्मिक ढङ्गमा उनले यो स्टेटस त लेखिन्, तर नचाहिँदो विषयमा फेमिनिजमको रङ पोतेको र इमोसनल्ली ब्ल्याकमेल गरेको भनेर पनि उनलाई धेरैले आलोचना गरेको देखियो। भने यता नायिका रेखा थापाको कुराकानी गरौँ। रेखा थापा लेख्छिन्, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षको कैद वा दुवै सजाय हुनेछ। हामी कहाँ अहिलेसम्म कानुनी राज्य छ, राज्य संरचनाहरूले काम गरिरहेका छन्, त्यसैले कानुनी राज्यभन्दा बाहिर छौँ जस्तो गरी शब्दहरूको प्रयोग गर्नेहरूले सोच्नु आवश्यक छ। यो घटनाले हाम्रो समाज कता जाँदैछ भनेर हामीलाई एकपल्ट फर्केर हेर्न बाध्य गराएको छ। अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत स्वस्थ आलोचना गर्न पाइन्छ, तर आपत्तिजनक शब्द बोल्न लेख्न पाइँदैन भनेर रेखा थापाले दीपाश्री निरौला विरुद्ध भइरहेको हेरासमेन्ट, सोसल बुलिङ, यो एउटा सामाजिक सञ्जालमा भइरहेको बुलिङका बारेमा यसरी बोलेका छन्।
धेरै चलचित्रकर्मीहरूले अहिले आएर भने दीपाश्री निरौलालाई साथ दिइरहेको देखिन्छ। निरन्तर नकारात्मक कमेन्ट अनि गाली गलौजको वर्षा भएपछि दीपाश्री निरौला डिप्रेसनमा समेत पुगेका छन्। माफी मागिसक्दा पनि गाली गलौज हुनु दुःख लाग्दो कुरो र धेरै कलाकारहरूले भने यो विषयमा महानायक राजेश हमालले नै सबै दर्शकहरूलाई यस्तो कार्य गर्न रोक्न समन्वयकारी भूमिका खेल्नुपर्ने भनेर पनि बोलेका छन्। राजेश हमाल साँच्चै महानायक हुन् भने दीपाश्री निरौला विरुद्ध भइरहेको गाली गलौज र अत्याचार रोक्न केही बोल्नुपर्छ भन्ने धेरै कलाकारहरूको अनुरोध पनि सुनिएको छ। त्यस्तै गरेर चलचित्र कलाकार संघले पनि एक विज्ञप्ति निकाल्दै सामाजिक सञ्जालमा दीपा विरुद्ध भइरहेको तल्लो स्तरको गाली गलौज र अश्लील कमेन्टहरूप्रति निन्दा गरेको छ। साथै सभ्य भाषामा आलोचना गर्न पनि अनुरोध गरेको छ। Ladies and gentlemen, presenting you Malina Joshi. हजुर, मलिना जोशी चिन्नुहुन्छ होला सायद। उनी 2011 की मिस नेपाल हुन्, पछिल्लो समयकी नायिका पनि हुन्। केही चलचित्रहरूमा काम पनि गरिन्, तर उनको अभिनय भन्दा पनि उनको प्रेम प्रसङ्गको नै सधैँ चर्चा चल्यो। अभिनयको खासै चर्चा भएको सुनिएन। उनले ऋतु चलचित्रबाट रजतपटमा एन्ट्री मारेकी हुन्। उनका चलचित्रहरू सफल हुन सकेनन्। उसो त विगतका प्रेमहरूमा पनि उनलाई सफलता भने मिलेको देखिएन। विगतमा अनुप विक्रम शाहीसँग प्रेम सम्बन्धमा रहेकी मलिनाको अनुपसँग सम्बन्ध बिग्रिएपछि उनको नाम शाहरुख ताम्राकारसँग पनि नजोडिएको होइन। तर यति बेला भने उनको नाम आउँछ त केवल सुशान्त प्रधानसँग। सुशान्त र मलिना प्रेममा रहेको त जगजाहेर नै छ र सुशान्तसँगको उनको रिलेसनका बारेमा मलिना खुलेरै कुरा गर्छिन्। केही अघि यी दुईले बिहे गर्न लागेको भनेर पनि हल्लाहरू नसुनिएको होइन, तर यो जोडी कहिले विवाह बन्धनमा बाँधिने हो त्यो भने फिक्स छैन। तर आइतबार सुशान्तको जन्मदिनमा भने उनले निकै मिठा शब्दहरू खर्चिँदै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। मलिनाले आफूलाई पुनः प्रेम र जीवनप्रति विश्वास दिलाइदिएको मा कृतज्ञता व्यक्त गर्दै सुशान्तलाई सुपर ह्युमन भन्न समेत भ्याएकी छन्। उनी लेख्छिन्, Happiest birthday to this hardworking one, responsible, a Musk fan and a go-getter. I'll always be grateful to you for making me believe in love and life again. My dear superhuman, I wish you remain the same person with whom I fall in love with. On your birthday, I wish you achieve every little thing that you have wished for. May you achieve more success, prosperity, health, love and affection, and like everything that you deserve. Or a Tesla maybe. May you get to see 100 more branches of TPW in the future. You're always in my prayers. यसरी मलिना जोशीले आफ्ना बोयफ्रेन्डका लागि उनको जन्मदिनमा आफ्ना सुन्दर शब्दहरू खर्चिएका छिन्। हाम्रो तर्फबाट पनि मलिनाका प्रेमी सुशान्तलाई जन्मदिनको धेरै धेरै शुभकामना। Many many happy returns of this precious day. मजाको टिभीको मजाको अपडेटमा हामी प्राय नेपाली फिल्म र म्युजिक मार्केटको बारेमा नै कुरा गर्छौँ, तर आज यो अलि फरक विषय बलिउडको विषय पनि हामी राख्दैछौँ, जुन कोरोनाका कारण देखिएको विषय छ र त्यो पनि बलिउडका महानायक बिग बी अमिताभ बच्चन र उनको परिवारको। अमिताभ बच्चन र अभिषेक बच्चनलाई कोरोना पोजिटिभ देखिएर हस्पिटल जोइन गरिएको छ। बिग बी अमिताभ बच्चन र छोरा अभिषेक बच्चनलाई कोरोना पोजिटिभ देखिएपछि सामाजिक सञ्जालमा उनीहरूको स्वास्थ्यलाई लिएर स्वास्थ्य लाभका धेरै विशेषहरू आइरहेका छन्। बलिउडका हस्ती कलाकारहरूदेखि लिएर संसारभरभरिबाट दर्शकहरूले उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छन्। अमिताभ र अभिषेकले आफूहरूलाई कोरोना पोजिटिभ देखिएको भनेर ट्वीट मार्फत जानकारी गराएका थिए। साथै विगत 10 दिनदेखि आफ्नो सम्पर्कमा रहेका सबैलाई कोरोना टेस्ट गर्न पनि उनीहरूले अनुरोध गरेका छन्। विभिन्न भारतीय सञ्चार माध्यमहरूका अनुसार अमिताभलाई सिनेमाको डबिङका लागि स्टुडियो जाँदा त्यहाँबाट कोरोना सरेको अनुमान गरिएको छ। अमिताभ र अभिषेकलाई कोरोना पोजिटिभ देखिएपछि गरिएको सबै परिवारको परीक्षणमा ऐश्वर्या र उनकी छोरी आराध्यालाई पनि पोजिटिभ देखिएको भनेर भारतीय सञ्चार माध्यमहरूले जानकारी गराएका छन् भने यता जया बच्चनको चाहिँ नेगेटिभ देखिएको छ। बच्चन परिवारको घरलाई यति बेला सिल गरिएको छ भने अमिताभ र अभिषेकको मुम्बई स्थित नानावती अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको भनेर भारतीय मिडियाहरूले जानकारी गराएका छन्। हाम्रो तर्फबाट बिग बी अनि अभिषेक बच्चन, त्यस्तै गरेर ऐश्वर्या राय बच्चन र आराध्यालाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
त दर्शकवृन्द, आजको लागि मजाको टिभीको मजाको अपडेट्स यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि छैन भने आजै सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसन तपाईँले टाइममै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि एन्टायर टिमसहित म अर्जुन केआरलाई पनि बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।